प्रेम से बोले श्री सद्गुरु जी महाराज को जय, परमपिताजी परमेश्वर को जय। प्रातः स्मरणीय परम पूज्य सन्त ज्ञानेश्वर स्वामी सदानन्द जी परमहंसबाट विरचित सद्ग्रन्थ सबैको वास्तविकता अन्तर्गत आजको प्रसङ्ग रहेको छ। झुटोलाई पनि जान्नुहोस्, साँचोलाई पनि जान्नुहोस्, झुटोलाई त्यागिदिनुहोस्, साँचोलाई ग्रहण गर्नुहोस्। सद्भावी सत्यान्वेषी भगवत जिज्ञासु बन्धुहरू, भगवान यस ब्रह्माण्डमा कसैले पनि चिन्न सक्दैन। जसलाई उनी स्वयंले चिनाउन चाहन्छन् उसैले चिन्न सक्दछ। आफैले कोही पनि चिन्न सक्दैन। ज्ञान र भक्तिले दुवै दृष्टिले नै चिन्न सकिन्छ। सामान्य दृष्टिबाट चिन्नमा नाना प्रकारका भ्रम र विकृतिहरू रहन्छन्। भाषा अथवा बोलीहरूको प्रक्षेपण हो। भाषाद्वारा आफ्नो भावहरूलाई कहाँ र कसरी पुर्याउनु छ, जहाँ र जसरी चाहनुहुन्छ त्यसरी पुर्याउन सक्नुहुन्छ। परमेश्वर कुनै परिवारमा विकृत कहिले चाहँदैन। परमेश्वरको अपनत्वमा यस्तो सम्भव छैन। परमेश्वरको सच्चा नायकत्व परमेश्वरको हुँदै रहँदै पूर्णत्वको बोधमा जीवन जिउँ। संसारमा कुनै पनि विषय वस्तु, स्थान अथवा परिवारलाई आफ्नो मान्नु हुँदैन। आफ्नो मान्नुको दुष्परिणाम सारा जिम्मेवारी हामीमाथि आउँछ, जसबाट उसको सारा आवश्यकताहरू पूर्ति गर्नको लागि झुटो बोल्नुपर्छ, चोरी गर्नुपर्छ आदि दोषपूर्ण कर्म गरिन्छ। हामीहरूलाई झुटो बोल्नु, चोरी गर्नु, बेमानी गर्नुको दुष्परिणाम नै हामीहरूलाई यस तबाहीमा हालिराखेको छ। धर्मले कहिले पनि भन्दैन कि विकृतिपूर्वक बाँचौँ। परमेश्वरले पूर्ण रूपले नभएर रहौँ हिँडौँ त कुनै पनि प्रकारको कमी र कष्ट हुने छैन। सच्चाइ र इमान्दारीमा परमेश्वरको भएर रहने हिँड्नेवालाहरूको जीवनमा यदि कुनै प्रकारको कमी वा कष्ट आउँछ त उसको यही परीक्षा हो। फेल हुनेवाला विद्यार्थीहरूको लागि परीक्षा साधनको रूपमा परिणाम दिनेवाला हुन्छ, जो यस कृतिको रूपमा फैलिएको हुन्छ। जसलाई जीवको जानकारी छैन उसलाई जीवनको विषयमा के थाहा? जसलाई जीवनको विषयमा थाहा छैन उसको लागि के सुख दुःख, कस्तो लाभ कस्तो हानि केही पनि थाहा हुँदैन। जीवनमा वास्तवमा दुईवटा रोलहरू हुन्छन्, शरीर परिवार संसारको तर्फ र जीव ईश्वर र परमेश्वरको तर्फ। संसार शरीर परिवारको माध्यमबाट आएको छ, जीव परमेश्वरको माध्यमबाट आएको छ, ईश्वरको माध्यमबाट आएको छ। शरीरको जानकारी हुने बित्तिकै परिवारको जानकारी भयो। उस्तै तरिकाले जीव जानकारीको साथसाथ ईश्वरको जानकारी हुनेछ। शरीर संसारबाट आएको छ, यसको आवश्यकता पूर्ति पनि संसारबाट हुन्छ, संसारमा नै लय हुनु छ। यी तीनवटै प्रक्रियाहरू शरीरका नै हुन्। साँच्चाइ यो हो कि म शरीर होइन, जो हामी जीवित प्राणीको रूपमा छौँ उसको प्रमुख शरीरको साथमा जीव छ, जीव छ त जीवन छ। आमाले पनि तबसम्म नै दुध पियाउँछिन् तबसम्म जीव रहन्छ। जीवले शरीर छोडिदियो भने आमाले पनि दुध पियाउन सक्दिनन्। जीवको लागि शरीर मिलेको छ संसारमा कर्म गर्न भोग्नका लागि। जीवन शरीर रूप साधनाहरूद्वारा नै संसारमा केही गर्न र भोग्न सक्दछ। जीवको अनुपस्थितिमा यस शरीरलाई यही अन्न जल विनष्ट गर्न सुरु गरिदिन्छ। जीव बिना यस संसारमा यस शरीरको केही पनि हित हुँदैन। रक्षा र विकास व्यवस्था जसमा समाहित होस् ऊ हित कहलाउँछ। प्रमुख लाइन जीव ईश्वर र परमेश्वरको छ, जसबाट हाम्रो जीवन छ, जसबाट सारा कारोबार, बिजनेस र व्यापार छ। शरीरमा जीव आउँछ कहाँबाट, के को लागि आउँछ र कहाँ रहन्छ? अन्ततः शरीरबाट जीव निक्लिएर कहाँ जान्छ, यो जान्नुपर्ने विषय हो। मनुष्यको मतलब हुन्छ शरीर जीव, केवल शरीर मृतक वा डेड बडी कहलाउँछ, केवल जीव भूत प्रेत पिशाच जिन्नत आदि कहलाउँछ। शरीर र जीव मिलेर नि म छ। त्यसरी नै जसरी गाडी र ड्राइभर छ। गाडीको व्यवस्था अलग हुन्छ, पेट्रोल पम्प, ग्यारेज, वर्कसपबाट, ड्राइभरको व्यवस्था होटलबाट हुन्छ। यति अनिवार्यता हुने रहनेवाला जीवलाई हामी जान्ने प्रयास किन गर्दैनौँ? सबैभन्दा पहिले जरुरी छ जीवनको जानकारी। यो गाडी शरीर रूपी भोगको लागि थिएन, यो शरीर जीवको लागि मोक्षको साधन हो। यो शरीर जीवको लागि मोक्षको साधन हो। जीवन एक यात्रा हो, सफर हो, रोकाइ हो, धर्मशाला हो। मनुष्य के हुन्छ यो जानौँ। शरीर र जीव मिलेर त मनुष्य हुन्छ। यो हेर्नु छ कि म को हो, मेरो साधन कुन हो, म मेरो अस्तित्व के हो।
यस अस्तित्वलाई कायम राख्नको लागि जेसुकै छ त्यो मेरो हो। कुनै पनि ड्युटी वा कर्तव्य जानकारी तब हुनेछ जब म को हुँ र यसलाई जान्दछौँ। कुनै पनि जानकारी पहिले म आफूलाई जान्नु पर्दछ, त्यसपछि हामी केही जान्ने योग्य बन्नेछौँ। गृहस्थले म शरीरलाई मान्दछ, स्वाध्यायीले म जीवलाई मान्दछ। शरीर र परिवार सुख सुविधामा रहन हिँड्नको लागि नि बिजनेस, व्यापार, खेती, सर्भिस भइरहेको छ। शरीर, परिवार र संसार कार्यक्षेत्र हो। यसमा आफूलाई राख्नको लागि परिवार स्थिति कायम रहन्छ। जीव ईश्वर र परमेश्वरको सत्सङ्गमा पनि आफूलाई राख्नु पर्दछ। सब खर्च गरेर पनि रहन सहन परिवारमा छ। यही समुचित रहन सहनको लागि जरुरी छ कि आफूलाई जीव ईश्वर र परमेश्वरको क्षेत्रमा पनि राख्नुहोस्। जीव ईश्वर र परमेश्वरको क्षेत्रमा कति समय दिनुहुन्छ, यसबाट जीवनको निर्धारण हुन्छ। जीवलाई जानेपछि ईश्वरलाई जान्नुहुनेछ। जीव र ईश्वरको बीचमा जब रहन थाल्नुहुन्छ त मुक्ति र अमरताको बीच मिल्दछ। मुक्ति र अमरताको कमी महसुस हुन थाल्नेछ। यो जीव र परमेश्वरको बीचमा मिल्दछ। परिवारमा उत्थान ल्याउने साधन पैसा हो। जीव आत्माको रूपमा पाउनुहुनेछ त यो देखा पर्दछ कि मोक्षको आवश्यकता महसुस भइरहेको छ। मोक्ष परमात्मा कहाँ मिल्दछ? संसारमा यस्तो केही पनि छैन जसबाट जीवलाई अन्तिम सन्तुष्टि मिलोस्। ईश्वरसम्मलाई पनि पाएर उसलाई सन्तुष्टि हुँदैन। परमेश्वर बिना मोक्ष दिनेवाला यस ब्रह्माण्डमा कोही पनि छैन। यदि यस्तो हुन्थ्यो त आदिशक्तिद्वारा मधुकैटभ, रावण आदिलाई अमरत्व मिल्थ्यो होला। अमरता नमिलेको कारणले यिनीहरूले त्यसको समकक्ष वरदान मागे। बिमारीको हालतमा शरीरको शिथिलताको स्थितिले तपाईलाई पनि आफ्नो पछिल्लो कर्महरूको चिन्तन गर्नको लागि बाध्य गरिदिन्छ। दुःख र सुखको अनुभूति मलाई हुन्छ। सारा अनुभूतिहरू यसको सारा परिणाम मको साथमा हुन्छ। त्यसको आधारमा दोस्रो साँचो मिल्दछ। हामीले नमान्नाले ईश्वर र परमेश्वर समाप्त हुँदैन, उसमाथि कुनै प्रभाव पर्दैन। हामीले ईश्वर र परमेश्वरलाई जान्नु पर्दछ। जीव निधिध्यासनको अवस्थामा शरीरभन्दा अलग हटेर देख्न सकिन्छ। नजानिकन गलत भन्ने कहाँबाट अधिकार हुन्छ? यसबाट हेर्नुहोस् कि लाखौं करोडौं योनिहरूबाट गुज्रिएको जीव पाप कर्म भस्म भइरहेको छ कि छैन। जति गृहस्थहरू छन् सब धरतीका भार देखिन्छन्। जीवन दुई किसिमको हुन्छ। गृहस्थ खानको लागि बाँच्छन्, खेती, नोकरी, व्यापार, रोटी कपडा, घरमा नि जीवन बेचिदिएका छन्। जिउँछन् खानको लागि, जीवनलाई लगाइदिन्छन् खान र जुटाउनको लागि। हामीहरू सबै खान्छौँ जिउनको लागि, जीवनलाई सत्यमा लगाउँछौँ, सत्यको लागि बाँचिरहेका छौँ। जीवनलाई डिजायर, इच्छा, डिमान्ड नहोस्, तर हर साधन सुलभ होस्, यस्तो जीवन जिउँ। दोषरहित बनाउनु, सत्यसँग जोड्नु यो सद्गुरुको ड्युटी हो। परमेश्वर वा सत्य रक्षा गर्दैन भने के झुटले गर्दछ? के झुट सत्यभन्दा बलवान थियो र बलवान भयो? हाम्रो उत्थान, हाम्रो विकास सत्यले गर्दैन भने के झुटले गर्दछ? हर कार्य सृष्टिको दैवी विधानबाट भइरहेको छ। शक्तिको एक धार छ, बगाइ छ, त्यस धारमा बग्नेवाला ताराहरू छन्। डार्क म्याटर आभास अनुभवद्वारा वैज्ञानिक सत्ता शक्तिको नदीमा बसेका छन्। झुटमुटमा कुनै अरूको भार आफ्नो शिरमाथि मानेर बसेका छन्। यो मान्नुको परिणाम यो हो कि परिवारको बन्धन बाँधिएर खुद डुबिरहेको छ, परिवारलाई पनि डुबाइरहेका छन्। परिवारलाई पनि डुबाइरहेका छन्। 19 वर्ष पढेपछि कोही पनि विद्यार्थीले आफ्नो कलेजलाई चुनौती दिन सक्दैन। जुन ज्ञानले युक्त हुन गइरहनु भएको छ त्यो नि दुनियाँमा, यस दुनियाँमा सत्य छ, सर्वोच्च छ र पूर्ण छ। सत्य, पूर्ण, सर्वोच्च ज्ञानवाला नै छ। संसारमा महापुरुष र सत्पुरुष बन्ने क्रममा लागौँ। हर चिजको मतलब जान्नको लागि विवेक बुद्धि हुन्छ, प्राप्ति ज्ञानको हो। आज संसारमा 19 साल पढेर रोटी कपडा खोज, रोटी कपडा घर अनिवार्य जरुर छ। उद्देश्य होइन। मनुष्य जीवन यस्तो जीवन हो जसमा नि जीवनको रहस्यलाई जान्ने क्षमता मिलेको छ। सत्यताको, पूर्णताको, सर्वोच्चताको जानकारी यसै मानव जीवनमा मिल्न सक्दछ। परमेश्वरसँग कनेक्सन जोडेर छोडिदिनु पर्दछ। हेर्नु छ, कनेक्सन कायम रहोस्। सारा कार्य पावर हाउसले गर्दछ। ज्ञानी संसारको बिजुली हो, जसरी चाहनुहुन्छ जोडेर काम लिनुहोस्। ज्ञानी जुन ज्ञानले युक्त छन् त्यो परम ज्ञान छ, परम सत्य छ र परम सर्वोच्च छ। पूर्ण छ त अन्य सबै अंशवत छन्। 19 सालवाला संसारिक शिक्षाले कर्मचारी अधिकारी बनाउँछ। 19 दिनवाला ज्ञानको पढाइले सत्पुरुष र महापुरुष बनाउँछ। अमेरिकाको भविष्यद्रष्टा जान होगले भविष्यवाणी गरेका छन् कि जुलाई 1999 सम्ममा दुनियाँ समाप्त हुनेछ।
भारतमा पैदा भएको एक सन्त छ, उसले चाह्यो भने दुनियाँ बस्न पनि सक्दछ। श्रमेव जयते सत्यमेव विजयते। महानतम आश्चर्य तर परम सत्य। सद्भावी भगवत खोजी बन्धुहरू, सृष्टिदेखि सृष्ट्यान्तसम्म यदि कुनै विषयवस्तु र परम रहस्यात्मक भई नै रहेको छ भने त्यो हो परमात्मा परमेश्वर परमब्रह्म वा खुदागढको वास्तविक जानकारी। यसको प्रमुख कारण हो उहाँको परम गोपनीयता, उहाँको सर्वोच्चता, उहाँको उत्कृष्टता, सर्वोच्चता र सर्वोत्तमता। परम भाव प्रभाववाला उहाँ परम प्रभु परमेश्वर परमले नै युक्त हुँदै कसैले पनि बुझ्नमा हेर्नमा त आउँदै आउनुहुन्न, जान्न पनि आउनुहुन्न। कारण कि उहाँको जानकार उहाँ स्वयं नै हुनुहुन्छ। जसलाई आफ्नो कृपाको पात्र बनाएर उहाँले आफूलाई जनाई सम्झाई देखाइदिनुहोला त कुरा अर्कै हो। यस्तो नि भगवत कृपा पात्रलाई ज्ञानी भनिन्छ। बन्धुहरू, परम सत्य सत्ता रूप परमप्रभुको परम भाव प्रभावको नि वर्णन गर्दछन् तपाईँको सद्ग्रन्थ, तर त्यसको अर्थ लगाउनु एउटा कुरा हो, भावार्थ बुझ्नु एउटा अलगै हो, अर्को नै कुरो हो। त्यसरी नै सबै सद्ग्रन्थहरूको विषयमा कसैलाई पनि निर्णय लिन दिनबाट तबसम्म मनाही गर्छन् जबसम्म परमप्रभुको रहस्यात्मक ज्ञान, रहस्यात्मक सम्पूर्ण ज्ञान रूप, तत्त्वज्ञान रूप, भगवत ज्ञान रूपबाट गुज्रिँदैन। फेरि पनि वर्तमान स्थितिमा भगवत कृपा मात्र नभनिकन परमप्रभुको विराट रूपलाई नजानी नदेखिकन तथाकथित ज्ञानीहरू मनमानी तरिकाले सद्ग्रन्थहरूको मनमानी अर्थभाव समाजमा बोल्दै र सम्झाइरहन्छन्, जसको कुपरिणाम यो भयो कि जनसमाज यथार्थबाट वास्तविकतादेखि टाढा फ्याँकियो र उनीहरूले दिल दिमागमा उही भ्रम, भूल एवं भड्काई यत्रो पत्रमाथि पत्रको रूपमा जम्दै गयो कि उनीहरूको अब सच्चाइलाई नि जान्न बुझ्नलाई तयार छैनन्। कट्टर भए, दुराग्रही भए, सबै थोकका ज्ञाता बने। भगवानको अवतार भइसकेको छ। प्यारा बन्धुहरू, दुराग्रहिता छोडौँ, आफ्नो सहज अवस्थामा आएर भगवानलाई नयाँ सिरैदेखि जानौँ, बुझौँ र परख पहिचान गरौँ। यसैमा कसैको पनि कल्याण परम कल्याण निहित छ। ठुलो नि आश्चर्यको कुरो त यो छ कि जो परमप्रभुको आफ्नो परम गोपनीयताका कारण परम रहस्यात्मक बनेर बस्नु भएको छ, उहाँ कृपा निधान नि त्रेता द्वापरको तरिकाले पनि यसै भारत भूमिमा आउनुभएको छ। आफ्नो रहस्य जनाउन, सम्झाउन, देखाउनका लागि आफ्नो परम श्रद्धालु, जिज्ञासु एवं भगवत समर्पित भगवत भक्त सेवकहरूलाई तपाईँ जान्नुहोस्, मान्नुहोस्, नमान्नुहोस् कि सच्चाइलाई जान्ने देख्नेहरूले यस्तै नै भन्छन्, भनिरहेका छन्, भनिरहेका पनि छन्। सर्वदा एवं सर्वथा स्मरणीय परम पूज्य सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंसद्वारा विरचित धर्मग्रन्थ श्रृङ्खलाहरूको यहाँ उल्लेख गरिएको छ। अवतरणको रहस्यात्मक अनावरण गरिएको छ, जुन पुरै धरतीको वासीहरूलाई आफ्नो संयमत्व प्रभाव एवं अकाट्यताबाट कम्पायमान पारेर राखिदिएको छ, जुन युगौँ युग एकमात्र एकमेव एक भगवत अवतारको समयमा नै उद्घाटित हुन्छ। यसलाई पढ्नुहोस्, जान्नुहोस्, बुझ्नुहोस्, तर तटस्थ भएर सब थोक सही मान्दा जान्दा र स्वीकार गर्दा गर्दै पनि जसरी नै भगवानको अवतरित हुने एवं सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंसको रूपमा क्रियाशील हुने रहने कुरा भनिन्छ, त्यसरी नै कोही पाठक एवं श्रोता बन्धुहरूको दिल दिमागमा खड्किन थाल्दछ कि कारण कि उनीहरू आफ्नो पुराना भ्रामक एवं मिथ्या धारणाहरू, मान्यताहरूलाई आडमा ल्याएर उभ्याइदिन्छन्, जबकि यस्तो हुनु हुँदैन। यसबाट तपाईँ कुनै पनि प्रकारको पनि लाभ पाउन सक्नुहुन्न, हानि अवश्य देख्नुहुनेछ। अत तपाईँ बन्धुहरू, विवेकशील पाठक एवं बन्धुहरूसित यही अनुरोध छ कि सत्यत्व एवं श्रेष्ठत्व जुन सदा सर्वदाको नि ग्रहणीय छ लाई हर हालतमा स्वीकार गर्न संकल्प लिएर बुद्धिमानीले काम लिनुहोस्। गम्भीर बन्नुहोस्। अहङ्कार र मिथ्याभिमान त्यागेर आफ्नो सबै पूर्व मान्यताहरूलाई किनारमा राखेर पहिले प्रस्तुत पुष्पिकाहरूलाई पढ्नुहोस्, जान्नुहोस्। तब जस्तो आभासित हुन्छ उस्तै कदम बढाउनुहोस्, तर आफ्नो कदम सदा वास्तविक सत्यको तर्फ नै बढाउनुहोस्। समाजलाई पतनबाट कसले बचाउँछ? आज विश्वभरमा अनेकानेक भगवानका अवतार बनेर बसेका छन्, जबकि सर्वविदित छ कि भगवान त एकमात्र एक नै छ। असली भगवत अवतारीको कर्तव्य अन्तर्गत जस समाजमा ढोक पाखण्ड, आडम्बर, मिथ्यावाद, मोक्ष ज्ञान, दुराचार, अत्याचार, असत्य, अधर्म, अन्याय, अनीति जस्ता कुकृतहरूबाट बचाउन एवं धर्मपक्षीय यिनका स्वीकृतिहरूको युक्त गर्नका लागि नै आज विश्वमा फैलिएका सयकडौँ हजारौँ भगवद अवतारी मध्ये असली को हो, नक्कली को भगवद अवतारी र उनीहरूका मिथ्यावादी विधानहरूबाट समाजलाई बचाउनका लागि के गर्यो? जबकि यिनीहरूलाई सबैलाई ज्ञान छ कि असली भगवद अवतारी त कोही एउटा नै हुन्छ। फेरि उसले अर्काको धर्म विरोधी गतिविधिहरूमाथि ध्यान नदिएर आफ्ना आफ्ना राग अलापना किन सीमित भएका छन्? यसैले कि बन्छन् त जरुर असली र कोही नक्कलीवालाहरूको पर्दाफास गर्ने सामर्थ्य नै छैन उनीहरूमा। ढोगी, पाखण्डी, लोभी, स्वार्थी, महत्वाकांक्षी गुरुहरू त बन्तु सद्गुरुहरूको यही दस्तुर हो। कुनै तरिकाले अज्ञानी, नसमझदार तथा श्रद्धायुक्त जनमानसको आँखामा धुलो छरेर आफ्नो काम पुरा गर। समाजले स्वयं जाँचुन् कि असली भगवद अवतारी स्वयंलाई सीमित रहनको लागि हुन्छ वा धर्मद्रोहीहरू पाखण्डीहरूलाई ठिक गर्नका लागि पनि हुन्छ। समाजलाई अल्मल्याउने कामबाट बचाउने जिम्मेवारी कसको? कस्तो असली भगवद अवतारी द्वारा धर्म र ज्ञानको आधारमा धर्मका धन्देबाजहरूदेखि समाजलाई अल्मल्याउन बचाउनका लागि धार्मिक चुनौतीहरूका द्वारा उनीहरूको पर्दाफास गर्नु, निन्दा गर्नु हो, समाजको कल्याण गर्नु हो। तपाईहरूलाई कस्तो लागिरहेको छ भन्दै आजको प्रसङ्गलाई यहीँ पर विराम गर्न चाहन्छु र भोलिको प्रसङ्गमा छ कि मुक्ति अमरताका लागि धर्मपथ अथवा ज्ञान मार्ग के हो भन्ने प्रसङ्ग। तबसम्मकोहरूको लागि यहाँहरूको समक्ष बिदा हुन चाहन्छु। प्रेम से बोली श्री सद्गुरु महाराजको जय, परमपिताजी परमेश्वरको जय, आनन्द कन्द लीलाधारी प्रभु सदानन्द मनन भगवानको जय, सत्यमेव जयते नारायणतम जय।